एउटै भन्छु, राप्रपाका विधानलाई आत्मसात गर्दै युवा अध्यक्ष, झापाको अध्यक्ष राजेन्द्रजीसँग पुरानो मित्रता पनि थियो र राष्ट्र र राष्ट्रियताका सवालमा जुन प्रतिबद्धता उहाँको निरन्तरता हामीले हेऱ्यौँ, त्यसले गर्दा त्योबाट पनि म प्रेरित भएर राप्रपा भएको छु। सम्मान गर्छु म। उहाँले घुम्दै हुनुहुन्छ, अन्तिम पटक मलाई जिताइदियो। तपाईँहरू सबैलाई थाहा छ, सुन्नुभएको होला। म अब कङ्ग्रेस, जो नेपाली कङ्ग्रेसको नेताहरूलाई अनुरोध गर्छु म उहाँलाई अन्तिम पटक हराइदियो। यदि अन्तिम पटक हराउन सकियो भने तपाईँको कङ्ग्रेसको भविष्य उज्जवल छ। तपाईँहरू अन्तिम पटक हराउन सक्नु भएन भने भारतमा जस्तै मोदीले कङ्ग्रेस साफ अभियान चलाएको छ, 79देखि 5 84मा गएर नेपालबाट कङ्ग्रेस साफ हुन्छ। त्यसकारण कङ्ग्रेसलाई बचाउन, कङ्ग्रेसलाई बचाउनका लागि पनि नेपाली कङ्ग्रेसको नेताले सिन्डिकेट कङ्ग्रेसले हराउन आवश्यकता छ भन्ने मेरो अनुरोध छ साथीहरू। म त्योभन्दा धेरै कङ्ग्रेसलाई भन्दिनँ, श्रेष्ठ नेताहरू हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। दोस्रो विषय मैले देखेँ अहिले, मैले धेरै सोसल मिडियामा जुन दिनदेखि म चाहिँ कङ्ग्रेस छोडेँ त्यो दिनदेखि त उहाँ जहाँ मधेसीको गाउँ छ त्यहाँ बिहान बेलुका दिउँसो जाने हुनुहुन्छ। म प्रवेश गर्दा त्यो दिन एक्लै गरेँ, त्यही डरले। मेरो नेटवर्कमा जति साथी थियो त्यसमा एउटा एउटा सिपाही राखिएको छ। अब त्यो कतिको फलदायी होला त्यो मतपेटका र मतगणना गर्दा थाहा हुन्छ, त्योभन्दा पहिले उहाँलाई थाहा हुँदैन। उहाँले प्रचार अहिले भाषण मैले सुने धेरै ठाउँमा सोसल मिडियामा, अहिले राजावादी र गणतन्त्रवादी बिचको चुनाव छ। गणतन्त्रवादीलाई जिताउने कि राजावादीलाई चुनाव जिताउने? म कङ्ग्रेसलाई कृष्ण दाईलाई अनुरोध गर्न चाहन्छु, राप्रपा पार्टी वर्तमान संविधान अन्तर्गत निर्वाचनको दर्ता प्रक्रिया अनुसार भएको छ कि बाहिर भएको छ? त्यही भित्र भएको छ, होइन? अनि आफ्नो विचार कुनै पनि दलले जनतामा सम्प्रेषण गर्न पाउने अधिकार छ कि छैन? छ भने तपाईँ जस्तै ठुलो नेताले त्यस्तो भन्न सुहाउँछ कि सुहाउँदैन? त्यो तपाईँले आफै कृष्ण दाईले विचार गर्नुपर्ने कुरा हुन आउँछ, त्यो विचार पुर्याउनुहोस्। एमालेसँग तालमेलको कुरा पनि धेरै ठाउँमा गर्नुभएको छ। अरे केपी ओली, राजेन्द्रजी राप्रपा अध्यक्ष, नेकपा एमालेका राष्ट्रिय अध्यक्ष, राष्ट्रियताका मुद्दामा, राष्ट्रका मुद्दामा जति संवेदनशील र चिन्तित हुनुहुन्छ तपाईँ हुनुहुन्न कि हुनुहुन्छ कि हुनुहुन्न? मेरो प्रश्न छ। उहाँले धेरै ठाउँका भाषणमा ल्याउनु भयो। 46 सालका जनआन्दोलनमा मेची क्याम्पसमा राजेन्द्र गिरीको हत्या भयो। 46 सालका जनआन्दोलनमा सुरज विश्वास मेरो भाइ नै थियो है, भाइ मतलब छिमेकी थियो, मारियो, त्यो दुर्घटना हो। त्यसको लागि म चिन्ता व्यक्त गर्छु। उहाँ दुवैजनाप्रति म सम्मानपूर्वक तपाईँले श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त म आदरणीय कृष्ण दाईलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरू पनि प्रश्न गर्नुहोला। कृष्ण दाई, 62-63 को मधेस आन्दोलनमा देशको गृहमन्त्री को थियो तपाईँलाई थाहा छ? कृष्ण प्रसाद सिटौला जुन हुनुहुन्थ्यो। मधेस आन्दोलन हुँदाखेरि 64 जना मधेसी नेपालीको छोरा छोरी मारियो। खै तपाईँले पश्चाताप पनि त गर्नु भएन, पश्चाताप गर्नुपर्ने थिएन। र यो चुनावमा तपाईँले 20% सिट पनि आउने अवस्था छैन। मधेस साफ छ, झापा स्वाहा छ, कहाँबाट तपाईँहरू जित्ने? कहाँ कहाँ तपाईँको ठाउँ छ? ठाउँ खोज्नुहोस्, अन्यथा नलैँ होला, नत्र केही दिनपछि पत्ता साफ हुन्छ, तपाईँहरूले पनि बनारसतिर जानुपर्छ कुनै मन्दिरमा पूजा गर्न। त्यो दिन अब दिल्ली दूर छैन। साथीहरू, यहाँ विकासका कुरा तपाईँ हाम्रो नेता, हाम्रो उपमेयर साहेबले पनि राख्नुभयो, केही नेताले। म त 181टा विकास हेरेँ, यो सायद लाग्ला उहाँ हारेपछिको 181टा विकास छ।
म दुईटा प्रश्न गर्न चाहन्छु नेपाली कांग्रेसको नेताहरूलाई। आदरणीय कृष्ण दाईलाई, धेरै पावरफुल पर्सन, कांग्रेसको कुनै दान टाइममा सानो सिन्डिकेट चलाउने, यसले शेरबहादुर देउपाको पुच्छर बन्ने, त्यो शक्तिशाली पर्सन उहाँ हुनुहुन्छ। म त्यो शक्तिशाली पर्सनलाई अनुरोध गर्न चाहन्छु, 46 सालपछि 5 पटक शेरबहादुर देउपा देशको प्रधानमन्त्री भयो, गिरिजा बाबु 2 पटक 3 पटक हुनुभयो, भट्टराईजीलाई बेचारा पान बालेर सोझो केही दिनमा लत्याइदियो कि कांग्रेस नै छोड्नु पर्यो। तपाईँले जनआन्दोलनका कमान्डर 46 सालका गणेशमानको हाल त बेहालै बनाउनु भयो, म जस्तै मुल्ला नाथे के होला। अनि 181टा विकास निर्माण गराउँदा मेची पुल म बनाएको छु, किन सक्नु भएन? हेर्नुभएको थिएन कि 50 सालदेखि यो क्षेत्रको जनताको आवाज थियो मेची पुल। 12 वर्ष मेहनत गरेर म त सांसद पनि थिएन, मन्त्री पनि थिएन, भद्रपुर जनताको सहयोग लिएर, म पोलिटिकल पार्टी भन्दैन, भद्रपुर नागरिकको सहयोग लिएर चाहिँ भारतको दिल्ली होस्, बिहारको पटना होस्, इन्डियाको मिनिस्टर, नेपालको मिनिस्टर, जति ढोकमा ढकढकाउनु पर्यो भद्रपुर विकासका लागि गर्ने सफल भएँ। यहाँ उहाँको हेर्दैछु लिस्टमा झोलङ्गे पुल पनि मैले बनाएँ। म धेरै भन्दिनँ साथीहरू, म च्यालेन्ज गर्न चाहन्छु, च्यालेन्ज, किन मसँग अभिलेख छ, मेरो च्यालेन्ज छ। झोलङ्गे पुलको कन्सेप्ट कृष्ण सिटौलाको मानसिकतामा थाहा थियो कि तराईमा पनि झोलङ्गे पुल बन्छ? थिएन। त्यो टाइममा संजोग भन्नु विद्याधर मल्लिक मन्त्री हुनुहुन्थ्यो, शाही टाइमको कुरा छ। झोलङ्गे पुल दमनिया र त्यहाँको मैले उहाँसँग र मेची पारी चाहिँ हेल्थ पोस्टको चाहिँ सिफारिस गराएँ, तोक लगाएँ। विजय गजदार गृहमन्त्री हुनुभयो, त्यहाँ पुगे लिएर, धेरै 2 नम्बर साथीहरूले थाहा होला गरे। उहाँले आदेश गर्नुभयो, संजोगवश त्यो सफल भयो। सबैको श्रेय हो, म व्यक्तिगत श्रेय लिन चाहन्न, सबैको सद्भाव थियो, बन्यो। मैले मात्र उहाँलाई के अनुरोध गर्न चाहन्छु, तपाईँ त भएर प्रणामी के भन्छ अरे जय गुरुको सेवक, धर्ममा आधारित लिडर कम्तीमा जनता बिचमा झुट र बेइमानीको खेती अलिकति त कम गर्नुहोस्, नत्र मोक्षको प्राप्ति हुँदैन। मोक्ष प्राप्तिको लागि पनि जुन धर्मको आस्था र आशाका साथ अगाडि बढ्ने हुनुहुन्छ भने छलेर जनता अब बुझिसकेका छ, विकास भएको हो। तर उहाँ म भन्छु नेपाली कांग्रेसको, किन म त धेरै नजिक, सबै नेतासँग नजिक छु है। ओ भन्छ नि तपाईँले तरकारीमा आलु, म आलु जस्तै मान्छे भन्दा हुन्छ, सबै नेतासँग नजिक छु। एमालेसँग त अरू धेरै नजिक छु, तपाईँ धेरैलाई थाहा छैन, यो मञ्च र यो नेता बनाउने पनि एमालेको म माथि धेरै लगानी छ, धेरै योगदान छ। तपाईँले के थाहा होला? बनाउनुमा तपाईँहरूको योगदान र तपाईँहरूको भूमिका पनि धेरै छ, सराहनीय छ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यसपालि म चुनौती त देख्दिनँ, चुनौती देख्दिनँ है, तर धेरै भोटले कसरी हराउने त्यतातिर लाग्नुपर्छ मात्रै। त्यसको लागि अहोरात्र खट्नुपर्छ, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। उहाँ राष्ट्रको नेता हुनुहुन्थ्यो कृष्ण दाई भने अहिले मल्लिकको सिन्डिकेट जो मान्छे थियो त्यही भित्र घर घरमा किन पस्दै हुनुहुन्छ? जानु पर्यो नि देशमा, छ हैसियत देशभरमा, आफ्नै क्षेत्रमा त उहाँले आचु आचु भइसक्नु भएको छ। जब हाम्रो नेटवर्क अहिले चाहिँ जनतामा प्रभावकारी रूपमा पसिया छैन, प्रभावकारी रूपमा पस्छु भने त्यसपछि उहाँलाई मात्रै थाहा हुन्छ होला भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। म धेरै समय लिन्न, मैले अन्तिममा एउटै के अनुरोध गर्न चाहन्छु साथीहरूलाई, चुनावमा विभिन्न नारा होला, विभिन्न भ्रम फैलाउने किसिमका कुराहरू आउँछन्, गर्दैछन् उनीहरू, के के गर्दैछ। मेरो त सोसल मिडियामा यति कमेन्टहरू आयो, नकारात्मक पनि आएको छ, सकारात्मक पनि आएको छ। म एउटै कुरा भन्छु, हाथी चले बजार कुकुर भुके हजार, भुक्नेवाला भुक्ते रह। मल्लिकले जुन दिशा लिया छ, यो तालमेल भएको पार्टीलाई, राप्रपा र एमालेको तालमेल भएको बसन्तजीलाई, रामजीलाई जिताउन जुन दृढ सङ्कल्पका साथ अगाडि बढिया छौँ, बढिया छौँ, बढिया छौँ। तपाईँहरू पनि बढ्नुहोस्। हरेक युनिट, हरेक सङ्गठनका साथीहरू मतदाता साथीहरू एकजुट भएर एउटै विचार एउटै प्रतिबद्धताका साथ अगाडि बढ्नुहोस्। यसपालि यदि पत्ता साफ गर्नुभयो भने 84मा मुलुकमा कांग्रेस पत्ता साफ हुन्छ। कांग्रेस पत्ता साफ भयो भने मुलुकको भविष्य उज्जवल छ।